दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली भाषा, साहित्य, संस्कृति, हाम्रो पूर्वीय दर्शन चिन्तन, हाम्रो सामाजिक स्वरूप यिनै विषयमा केन्द्रित रहेर लेखक, स्रष्टा, अध्येता, अभियन्तासँग संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग एकजना शिक्षासेवी, शिक्षाको क्षेत्रमा एउटा सामाजिक अभियानको रूपमा सक्रिय व्यक्ति हुनुहुन्छ, प्रकाशचन्द्र खडका। उहाँ चाहिँ यो निजी विद्यालयहरूको छाता संस्था एनप्याप्सनको केन्द्रीय महासचिव हुनुहुन्छ भने यो कागेश्वरी मनोहरामा रहेको पाणिनी स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। पछिल्लो समय शिक्षामा निजी विद्यालय र सामुदायिक विद्यालयहरू बीचको दूरीका बीचमा थुप्रै बहस हुने गर्छन्। यसमा रहेको खाडल कसरी पुर्ने भन्ने विषयमा निकै बहसको विषय हुने गर्छ, तर यस बीचको दूरी र खाडल चाहिँ यथावत नै छ। सरकारी तौरबाट सरकारको निकै ठुलो लगानी रहेको सामुदायिक विद्यालयको स्तर अनि फेरि निजी तौरबाट सञ्चालित विद्यालयहरूको स्तरका बारेमा चाहिँ तुलनात्मक रूपमा अध्ययन पनि हुने गर्छ। उहाँ चाहिँ निजी विद्यालयको सञ्चालक हो, तर निजी विद्यालयहरूलाई पनि शुद्धिकरण गर्नुपर्छ, त्यसलाई सुदृढीकरण गर्नुपर्छ र सबैको पहुँचको लागि, पहुँचमा पुर्याउनको लागि पनि पहल हुनुपर्छ, त्यो काम हुनुपर्छ भन्ने रूपमा उहाँ चाहिँ सक्रिय हुनुहुन्छ। उहाँले सञ्चालन गरेको विद्यालयको थोरै म प्रसङ्ग जोड्छु। यो कागेश्वरी मनोहरामा रहेको पाणिनी स्कुल, पाणिनी आफैमा संस्कृत वाङ्मयका एकजना ती अध्येता, जसलाई चाहिँ संस्कृत व्याकरणका प्रणेता मान्छौँ हामी, मानिन्छ। अष्टाध्यायी लगायत संस्कृत व्याकरणका प्रणेता पाणिनी ऋषिको नाममा स्थापित भएको यो विद्यालयले विशेष गरेर आधुनिक शिक्षासँगै हाम्रो पूर्वीय सभ्यतालाई प्राथमिकता दिएर अध्ययन अध्यापन गराउने गर्छ। कक्षा 1 देखि नै योग, ध्यान, साधना, संस्कृत अध्ययन सँगसँगै हाम्रा दर्शन, हाम्रा वैदिक दर्शनहरूलाई पनि विद्यार्थीहरूलाई त्यो कुरालाई सँगसँगै समेट्ने प्रयास उहाँले गर्नुभएको छ। यो पूर्वीय दर्शन पनि हाम्रो ज्ञान परम्पराको एउटा त्यो अथाह स्रोत र सम्पदा हो। यसलाई आधुनिक शिक्षासँगै जोड्न सक्यौँ भने संस्कृत भाषा अनि हाम्रो पूर्वीय दर्शन, पूर्वीय दर्शनको त्यो ज्ञानको विशाल भण्डारमा पुग्नको लागि संस्कृत भाषा जरुरी छ र त्यो बाटो बनाउनको लागि उहाँले प्रयत्न गर्नुभएको छ। प्रकाश सर, स्वागत छ।
हस्, धन्यवाद महोदय।
मैले तपाईँले अगाडि बढाउनु भएको त्यो प्रयासमा छिर्नेछु होइन, तर त्यसभन्दा पहिले तपाईँ चाहिँ निजी विद्यालयहरूको छाता संस्थाको एक हिसाबले नेतृत्व तहमा हुनुहुन्छ होइन, भर्खरै मात्र एसईको नतिजा आएको छ। अब यो खाडल भनिन्छ, निजी विद्यालयले कसरी हेर्छ, यो अवस्था समान हुन के हुन जरुरी छ, यो समान नभएको के कारणले हो र के हो असमान भएको विषय भन्ने?
अलिकति यो चाहिँ समाजमा गलत कुरा गइराखेको छ। हामी राज्यले निर्दिष्ट गरेको करिकुलमको आधारमा चल्ने निजी विद्यालय हो। त्यही करिकुलमको गाइडलाइनमा सामुदायिक विद्यालय पनि चल्छ। यहाँ हामीले बुझ्न जरुरी कुरा के हो भने निजी लगानी, निजी व्यक्तिका पैसा निजी रूपमा लगानी भएका कारणले मात्रै निजी विद्यालय फरक देखिएको हो होइन। सामुदायिक विद्यालयमा हामीले तिरेको ट्याक्स घुमाउरो पारामा समुदायमा गएको हो भने हाम्रो चाहिँ के हो भन्दा डाइरेक्ट लगानी समुदायमा गएको हो। त्यसैले यो के भ्रम हुनु भएन भने करिकुलम एउटै हो, परिवेश एउटै हो, हामीले दिने इक्जामिनेसन एउटै हो भनेपछि हामी सम्पूर्ण रूपले एक हौँ। यहाँ यो भाष्य किन भयो फरक भने राजनीतिमा धेरै स्वार्थ हुन्छ। हेर्नुहोस्, अहिले राजनीतिमा सबैभन्दा बिक्ने कुरा हटके के हो भनेर तपाईँले सोध्नुभयो भने शिक्षामा निजीकरण र व्यापारीकरणका कारणले देशको उन्नति भएन भन्ने कुरा राजनीतिज्ञहरूको छ। तर हाम्रो कुरा के हो भने हामी कुनै निजी होइनौँ, हामी त नेपालका नागरिक हौँ नि। जस्तो तपाईँले हेर्नुभयो भने संविधानले हामीलाई के निर्दिष्ट गरेको छ भने घाँस, बाँस र कपास चाहिँ तपाईँको आधारभूत आवश्यकता भनेको छ नि, शिक्षालाई नै भनेको छ, शिक्षालाई नै उसले तपाईँको नैसर्गिक अधिकारमा राखेको छ। तपाईँ कल्पना गर्नुहोस् त, एउटा पार्टीको नेताले अर्थात् नामै लिएर भन्नु भने प्रचण्ड, देउबा, ओलीजीले गर्ने रहनसहन र एउटा दार्चुलाको दूर दराजमा बस्ने एउटा सामान्य व्यक्तिको जीवनस्तर एउटै छ त? त्यसो भए 5 स्टारको त्यो 1000 रुपियाँ कपको कफी किन बिक्छ त? र 10 रुपियाँ 15 रुपियाँ कपको चिया किन बिक्छ त? त्यसैले समाजमा वर्गीय व्यक्तित्वहरू हुन्छन्, वर्गीय आम्दानी हुन्छ। त्यसैले तपाईँले कुनै पनि कुरा समान गर्छु भन्न सकिन्न, तर समतामूलक समाज बनाउँछु भन्न चाहिँ सकिन्छ। इक्वल अपर्च्युनिटी पाउनुपर्छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ। त्यसैले निजी विद्यालयहरूलाई जुन आरोप लगाइएको छ, हामी त्यस्तो होइन। हामी के चाहिँ हो भन्नुहुन्छ भने एउटा हाम्रो क्लियर भिजन के हो भने नेपाल प्राकृतिक रूपले अत्यन्तै सुन्दर, भौगोलिक रूपले पनि अनुकूल र वातावरणका हिसाबले नै एकदम अनुकूल देश भएका कारणले शिक्षालाई उद्यमको रूपमा विकास गरौँ, एडुकेसनल इन्डस्ट्रीको रूपमा यसलाई विकास गरौँ। त्यो विकास गरेर जुन विद्यार्थीहरू बाहिरबाट नेपालमा पढ्न आउँछन् तिनीहरूबाट भएको कमाइले नेपालका विद्यार्थी त कति हुनुहुन्छ त, ती विद्यार्थीहरूलाई चाहिँ निःशुल्क रूपमा शिक्षा प्रदान गरौँ भन्ने कुरा चाहिँ निजी विद्यालयको ध्येय हो।
सर, यो उद्यम
अब यो निजी विद्यालयको यो ध्येयको कुरा कसरी म यहाँहरूलाई प्रमाणित गर्छु भने तपाईँको जति रेमिटेन्स अहिले हामीले बाहिर पठाइरहेका छौँ त्यो कुरा नेपाली बच्चालाई के हामीले छाप छोड्नु पर्यो भने ए होइन, हामी किन अस्ट्रेलिया जाने, अस्ट्रेलियाको बच्चा पनि नेपाल आएर पढ्न सक्दो रहेछ त भन्ने कुराको इस्ट्याब्लिस गरौँ र त्यो चाहिँ एडुकेसनल इन्डस्ट्रीबाट आएको पैसाले नेपालका बालबालिकालाई चाहिँ निःशुल्क होइन, अहिलेको जस्तो यो कर्मकाण्डी निःशुल्कको कुरा गरिरहेको छैनौँ हामीले, पूर्ण सुविधासहितको, जहाँ सक्षम शिक्षक होस्, उसलाई बस्ने व्यवस्था होस्, खाने व्यवस्था होस्, यी सारा सुविधासहितको उसले पढ्ने ठाउँ पाओस् भन्ने चाहिँ निजी विद्यालयका ध्येय हुन्। निजी विद्यालयका छात्र सङ्गठनहरूले यसरी काम गरिरहेका छन्।
तपाईँले भन्नुभयो नि शिक्षालाई उद्यमशीलताको रूपमा विकास गरौँ, उद्यमको रूपमा विकास गरौँ, तर हाम्रोमा चाहिँ भइरहेको के छ भने व्यापारै भएको छ नि सर, होइन?
यस्तो छ, व्यापार किन भएको छ भन्नुहुन्छ भने राज्यले सबैभन्दा नेग्लेक्ट गरेको ग्रुपको हो भनेर हेर्नुभयो भने निजी विद्यालयहरू, र अहिले यो पछिल्लो 3 दशकमा सबैभन्दा पीडामा बसेको कोही छ भने त्यो निजी विद्यालय, चाहे त्यो जनयुद्धको बेला होस्, चाहे तपाईँको बहुदलीय व्यवस्था पछिको राज्य सञ्चालनमा होस्। किन हो भन्नुहुन्छ भने निजी विद्यालयलाई आफ्नो राजनीतिको दुनो सोझ्याउनलाई एकातिर यी चाहिँ व्यापारी भनेर तपाईँको सामाजिक आक्रमण गर्ने, अर्कोतिर चाहिँ आफ्नो राजनीति जोगाउनलाई चन्दा उठाउनका लागि सबैभन्दा भरपर्दो स्रोत चाहिँ तपाईँको निजी विद्यालयलाई बनाउने। तपाईँले हेर्नुभयो भने निजी विद्यालय जुन कम्पनी एक्ट अन्तर्गत चल्छ, एउटा चाउचाउ कम्पनी पनि त्यही निजी कम्पनी एक्ट अन्तर्गत चल्छ। उसले जति ट्याक्स तिर्नुपर्छ निजी विद्यालय पनि त्यति नै ट्याक्स तिर्नुपर्छ। तर तपाईँले काहीँ कल्पना गरेको, काहीँ सुन्नुभएको छ कसैले 10% मेरो कमाइबाट म चाहिँ समाजमा बाँड्छु भनेर कुनै कम्पनीले बाँडेको देख्नु भएको छ? तर विद्यालयले खुलम खुला तपाईँको 10% होइन, अहिले त हामी दावा गरेर भन्न सक्छौँ 10 देखि 20% हामीले छात्रवृत्तिमा विद्यार्थीहरूलाई पढाइरहेका छौँ। यो सामाजिक योगदानको कहीँ चर्चा हुन्छ? किन चर्चा हुँदैन? फेरि त्यहाँ पनि तपाईँको बदमासी छ। बदमासी कोबाट छ? यही राजनीतिक दलबाट। जहाँ तपाईँको छात्रवृत्ति पाउनुपर्ने हो त्यो चाहिँ तपाईँको पुग्नुपर्ने वर्गमा पुग्न सक्दैन। किन सक्दैन? हामी 20बाट 15बाट 20, 20बाट 25 दिन सक्ने अवस्थामा हुँदैनौँ। हामीले घरभाडा तिर्नुपर्छ, शिक्षक कर्मचारीलाई खुसी पार्नुपर्छ, सामाजिक दायित्व पुरा गर्नुपर्छ। अनि त्योभित्र चाहिँ कसलाई पार्न खोज्नुहुन्छ त राजनीतिक कर्मीहरूले भने आफ्ना आसेपासे जो सक्षम छ, जसलाई तपाईँको जरुरी छैन उहाँहरूलाई पठाइदिनुहुन्छ। किनभने छात्रवृत्ति हामीले आफूले निर्धारण गरेर आफूले निर्णय गर्ने कुरा होइन।
त्यसमा चाहिँ जस्तै तपाईँले अगाडि भन्नुभयो नि हाम्रो समाज एउटा वर्गीयता छ, होइन, विभिन्न तह तह छ, आम्दानी पनि त्यही अनुसार छ, होइन? त्यहाँनिर यो कुरा गरिरहँदा तपाईँले अगाडि भने जस्तै त्यो दार्चुलामा भएको एकजना सामान्य मान्छेले, होइन, ऊ जेनदार छ, ऊ राम्रो विद्यार्थी छ, तपाईँको विद्यालयमा पढ्न पाउने कि नपाउने? अब तपाईँले भन्नुभयो हामीले छात्रवृत्ति सामाजिक एक हिसाबले उत्तरदायित्वको रूपमा हामीले छात्रवृत्तिहरू वितरण गरिरहेछौँ, के छौँ, होइन? त्यहाँ पुग्नको लागि फेरि तिनी राजनीतिको त्यो दूषित सञ्जाल छ, तपाईँहरू त्यो सिधै त्यहाँ पुग्न अथवा त्यो किन त्यस्तो हुन सक्दैन? एकजना यिनीहरूलाई अन्याय हुँदैन र?
अन्याय पनि होइन, महाअन्याय भइरहेको छ। अहिले समाज के हो भने हो यहीँनिर अब हामीले काम गर्न खोजेको। अहिले नेसनल प्याब्सनको अभियान के हो भने हामी के उत्पादन गरेका छौँ भने समाजमा गलत प्रवृत्तिको मान्छेहरूलाई हामीले उत्पादन गरेर पठायौँ। त्यसैले यो सब यो किन भयो त भन्दा मनका कारणले भयो नि, स्वार्थका कारणले भयो नि, होइन? त्यो दार्चुलाको बच्चाले किन पढ्न पाएन भन्दा त्यहाँ काहीँ न काहीँ राजनीतिक कर्मीको, शिक्षाकर्मीको स्वार्थ जोडियो नि। त्यसैले अहिले हाम्रो अभियान के हो भने हामीले अब 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि जुन बजारमा जनशक्ति पठाउँछौँ त्यो जनशक्ति चाहिँ पूर्ण सक्षम त हुनै पर्यो, तर ऊ इमान्दार पनि हुनु पर्यो। अहिले सक्षम भयो तर इमान्दार भएन। त्यसैले यो बजारमा यस्ता किसिमका समस्याहरू आइरहेका छन्। एउटा शिक्षा क्षेत्रमा मात्रै होइन, तपाईँ हरेक क्षेत्रमा हेर्नुभयो भने पाउनेले पाएको पाइछ, नपाउनेले केही पनि पाएको अवस्था छैन।
अहिले जस्तै काठमाडौँका निकै ठुला भनिने भन्ने हिसाबले चाहिँ महँगो शुल्क लिने होइन, महँगो शुल्क लिने होइन।
महँगो छ।
अब निजी के अरे सामुदायिक विद्यालयहरूको गुणस्तरको कुरा पनि अब अहिले स्तरोन्नति हुँदैछ, यो अहिलेको यो नतिजाले पनि त्यस्तो भनौँ न विभिन्न त्यो आउँदैछ, परिणाम आउँदैछ। निकै ठुलो महँगो शुल्क लिनेहरूलाई राम्रा भनेर भनिन्छ होइन सर? हो, त्यही हो। तर ती विद्यालयहरूमा पढ्ने अधिकांश विद्यार्थीहरू तिनै राजनीतिका माथिल्लो तहका, जसले चाकडी गर्छ, चाप्लुसी गर्छ, सत्ताको शक्तिको यो वा त्यो ढङ्गबाट नजिक हुन्छ, तिनीहरूकै सेरोफेरोका बढी हुन्छन्। यो भनिसकेपछि त तपाईँहरूले जसरी हामीले काम गर्न खोजिरहेछौँ भन्नुहुन्छ नि, त्यसरी त कसरी सम्भव? तपाईँहरू पनि त भर्याङ बन्नुभयो नि होइन सर?
यस्तो हो, हामी राज्यको संयन्त्रबाट फरक होइन र हामी चाहिँ कार्यान्वयन गर्ने निकायमा पनि होइन। हामी अरूले दिएको निर्देशनलाई पालना गर्ने ठाउँमा छौँ, होइन? हाम्रो न त तपाईँको कुनै,
सर गलत गर्दैनौ भन्न त पाइन्छ होला नि होइन?
हामीले यस्तो छ,
हामीलाई चाहिँ जेहेन्दार हामीले छुट्याएको यो सामाजिक उत्तरदायित्व अथवा हामीले छुट्याएको यो कोटामा चाहिँ हामीले त्यही व्यक्ति त्यस्तै व्यक्ति हामीले यसरी छनौट गर्छौँ भन्न त पाइन्छ होला नि।
हामीले त्यो मात्रै होइन, हामीले त्योबाट एक स्टेप अहेड अगाडि गएर पनि भनेका छौँ। हामीले के भनेका छौँ भने अघि हजुरले शुल्कसँग जोड्नुभयो, महँगो शुल्क त्यतिकै लिएको छैन, त्यहाँ दिएको सुविधाको आधारमा। फेरि एउटा कुरा समाजमा के भ्रम पर्नु भएन भने शुल्क एउटा निजी विद्यालय आफैले निर्धारण गर्न सक्दैन। या त 20,000को शुल्क होस्, 30,000को होस्, 1.5 लाखसम्मको होस् या 500को होस्, त्यो शुल्क भनेको अभिभावक, त्यहाँ सम्बन्धित स्थानीय निकाय, शिक्षा समिति, त्यसपछि शिक्षक प्रतिनिधि र तपाईँको विद्यालयको सञ्चालकको प्रतिनिधि बसेर निर्धारण गर्ने कुरा हो। अब म हजुरले भनेको जस्तो अरूमा पुर्याउन तपाईँहरूको योगदान छैन भन्ने कुरामा म के यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु भने हामी 10%को मात्रै कुरा गरिरहेका छैनौँ। हामी सक्षम विद्यालयहरूलाई कुनै एउटा सामुदायिक विद्यालयमा तिमी सपोर्ट गर भनेर दिनुहोस्, हामी त्यो विद्यालयलाई राम्रो बनाएर देखाउँछौँ, त्यसमा हामीलाई कुनै कष्ट चाहिँदैन भनेका छौँ। हामी यो जालझेलमा पर्न चाहँदैनौँ, किनभने हामी गर्न चाहन्छौँ, किनभने यो राजनीतिक कर्मीले मात्रै फरक देखाएको हो, शिक्षाका हिसाबले त हामी किन फरक छौँ त?
सामुदायिक विद्यालयसँगको साझेदारी
एउटै करिकुलम छ, एउटै नेपाली देशका नागरिकका छोराछोरीलाई हामी पढाइरहेका छौँ, उहाँहरूले पनि त्यही पढाइराख्नु भएको छ।
रोकेको
हामी यति हो, हामीमा इच्छा शक्ति छ, हाम्रो निजी लगानी छ, उहाँहरूलाई सरकारले लगानी गर्छ, इच्छा शक्ति कम छ। त्यसैले अहिले हामीले सरकारसँग भनेको कुरा के हो भने हामी इच्छा शक्ति जगाउँछौँ, उहाँहरूसँग सहकार्य गर्छौँ, हातेमालो गर्छौँ र त्यसको रिफ्लेक्सन चाहिँ नेपाली जनताका छोराछोरीलाई दिन्छौँ सम्म हामी त्यति अगाडि बढेका छौँ भनेपछि
त्यो साझेदारी भने कसरी कसरी
व्यवस्थापनका हिसाबले हुनसक्छ नि त, त्यहाँका दिने तालिमका हिसाबले हुनसक्ला, त्यहाँको विद्यार्थीहरूसँग गर्ने काउन्सिलिङका कुराहरूले हुनसक्ला, हामीले गरेका असल प्र्याक्टिसहरू उहाँहरूलाई सेयर गरेर हुनसक्ला, उहाँहरूले पनि असल प्र्याक्टिस गर्नुभएको छ, उहाँहरूका असल प्र्याक्टिस पनि, किन निजीमा पढ्ने बच्चाले उहाँहरूको प्र्याक्टिस लिन हुँदैन भन्ने छ र? ऊ चाहिँ फरक देशको फरक प्लानेटको बच्चा हो र यो त यही समाजमा जाने हो नि त। त्यसैले हामीले यसमा काम गर्नुपर्छ भनेका छौँ। हामीले यति मात्रै भनेका छैनौँ। अहिले देशको यो राजनीति बिग्रिने, यो देशको व्यापार बिग्रिने कारण भनेको विद्यालय शिक्षा बिग्रेका कारणले हो। अहिले पत्रकार साथीहरू नै भ्रममा हुनुहुन्छ, राजनीतिका एकदम होनहार युवा नेताहरू पनि भ्रममा हुनुहुन्छ, राजनीति राजनीति राजनीतिमा फोकस गरिराख्नु, राजनीतिले देश सुध्रिँदैन। हेर्नुहोस्, देश सुध्रिनका लागि शिक्षा सुध्रिनुपर्छ, शिक्षा सुध्रिनका लागि शिक्षाको मेरुदण्ड करिकुलम हो, करिकुलम सुध्रिनुपर्छ।
देश सुध्रिन कक्षा कोठा सुध्रिनु पर्छ
करिकुलम बिगारेको यो 3 दशक भइसक्यो, यो बिगार्ने काम निजी विद्यालयले गरेको हो त? आज म तपाईँसँग जोडिँदै गर्दाखेरि यो 2 दशकमा निजी विद्यालयलाई सबैभन्दा बढी आरोप लागेको के हो भन्नुहोस् त? नेपालको भाषा, संस्कृति, रीतिरिवाज मार्ने निजी विद्यालय हुन्, यिनीहरूले अङ्ग्रेजी भाषा मात्रै पढायो भनेर कति दोषमुक्त भए। तर अहिले तपाईँ एकदम गहिरिएर अध्ययन गर्नुभयो भने नेपाली भाषा र संस्कृतिमाथि काम गर्ने काम चाहिँ थोरै विद्यालय गरेका होलान्, तर निजी विद्यालयहरूले मनदेखि तपाईँको काम गरेका छन्।
सर, यहीँनिर
अहिले निजी विद्यालयहरूले के कुरा उठाएका छन् भने करिकुलमबाट भूगोल जस्तो नेपाली भूगोल हाम्रो बच्चाले बुझ्नु पर्दैन, नेपालको इतिहास, नेपाल कसरी बन्यो, मेरो हजुरबुवाको इतिहास के हो, मेरो बुवाको इतिहास के हो, यो कुरा हाम्रो बालबच्चाले बुझ्नु पर्दैन।
पढ्नु पर्दैन।
यो करिकुलमबाट हटाउने निजी विद्यालय हो, हामीले हटाएका हौँ। मोरल साइन्स पढ्नै नपर्ने कि हामीले गराएका हौँ।
दुनियाँको सबैभन्दा शक्तिशाली भाषामध्येको संस्कृत भाषालाई करिकुलमबाट हटाउने काम हामीले गरेका हौँ। अनि नेपालको भाषा संस्कृति मार्ने निजी विद्यालय हो? होइन, यो मार्ने राजनीतिकर्मी हो। किन मार्यो त भन्दाखेरि चरित्रसहितको नागरिक देशमा आयो भने ढुङ्गा हान्न जाँदैन, उसले गलत ठाउँमा भोट हाल्दैन। त्यसैले आफ्ना पकेटका कार्यकर्ता बनाउनका लागि राजनीतिकर्मीहरूले आफूले खेलो गर्नुभयो। त्यो खेलो जनतालाई कसरी बुझाउनु भयो भन्दाखेरि यो निजीले यसो गरेछ, यसले यसो गरेछ, व्यापारीले यसो गरेछ भनेर आफू जहिले पनि पानी मुनिको ओभानो बन्न खोज्नुभयो। तर अब हामी त्यो छुट दिँदैनौँ। हामीले सङ्गठनका हिसाबले राजनीतिक कर्मीलाई पनि प्रेसर गरेका छौँ, अहिलेका एकदम बुझेका भनेका सांसदहरूलाई पनि हामीले लबिङ गरेका छौँ। अब करिकुलममा नि चेन्ज हुँदैछ। हामी भूगोल, इतिहास, मोरल साइन्स, संस्कृतलाई फेरि करिकुलममा समेट्ने गरी हाम्रो अरूको जस्तो ढुङ्गा हान्ने आन्दोलन हुँदैन। हामीले लबिङ गरिरहेका छौँ। हामी त्यो कुरामा सफलता प्राप्त गर्छौँ।
सर, तपाईँ निजी विद्यालयको छाता सङ्गठनको नेतृत्वमा हुनुहुन्छ होइन? तिनै निजी विद्यालय होइन जसले विद्यालय हाताभित्र नेपाली विद्यार्थीहरूलाई चाहिँ नेपाली भाषा बोल्न निषेध गर्ने,
निषेध गरेको हो। हामीले यो कुरालाई गलत भनेका छौँ, गलतलाई गलत भन्न सक्नुपर्छ। कुनै बेला यो त्रुटि भएको हो, यो मात्रै भएन, शिक्षकप्रतिको शोषण भयो भनेर पनि यो एकचोटि आयो। त्यसैले यी सामान्य गलत कुरा केही सामान्य एउटा चाहिँ यसलाई चाहिँ अपराध भन्न पनि सकिन्छ।
यो त अपराध होइन सर,
आफ्नो भाषा बोल्दैमा तपाईँको कारवाही गर्ने भनेको त्यो चाहिँ दण्डनीय काम हो।
होइन?
तर एउटा कुरा चाहिँ म के क्लियर गर्न चाहन्छु भने अहिलेको पछिल्लो दशकमा निजी विद्यालयहरूले आफूलाई तपाईँको सम्हालेर ल्याउनु भएको छ। अहिले भाषा मात्रै होइन है, संस्कारसहितको भाषा चाहिन्छ। संस्कार भनेको के हो भने युरोपको संस्कार हाम्रो संस्कार होइन, हेर्नुहोस् होइन, युरोपको भूगोल हाम्रो भूगोल होइन, युरोपको इतिहास हाम्रो इतिहास होइन, हाम्रो पृथ्वीनारायण शाहकै इतिहास हो।
होइन।
मैले राजनीतिक कुरा गर्न खोजेको होइन, होइन। हाम्रो चाहिँ यो इतिहासलाई, यो भूगोललाई, यो गर्वलाई हामीले यो बच्चासँग पुर्याउनुपर्छ। त्यो पुर्याउनका लागि करिकुलममा नि काम गर्नुपर्छ। यदि करिकुलमले काम गरेन भनेर पनि हामी चुप लागेर बस्नुहुन्न। हामीले अतिरिक्त रूपमा भए पनि त्यो बच्चाहरूलाई चाहिँ यसको ज्ञान दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सङ्गठनले अहिले खुलेर काम गरेको छ।
अहिले यस्तो छ कि छैन निजी विद्यालयहरूमा? अहिले यस्तो फेरि हाम्रो त्यो मनोविज्ञान यसरी धेरै यति धेरै भ्रमित छ कि मेरो बच्चा अङ्ग्रेजी बोल्दियोस् भन्ने अभिभावकमा पनि छ, अनि त्यही मनोविज्ञानले फेरि विद्यालयलाई काम गरिरहेछ कि यहाँ नेपाली बोल्न निषेध छ, होइन? दण्डै गरिएका थुप्रै उदाहरणहरू आउँछन्। अहिले त्यस्तो छ? अहिले
म काहीँ कतै होलान्, म फेरि यो किन लगभग 12,000 निजी विद्यालय छन्, कोही कसैले त्रुटि गरे होलान्, यसमा म जान्न। तर समग्रमा भन्ने हो भने मैले अभिभावकहरूलाई नै अनुरोध गर्ने कुरा के हो र शिक्षा सेवी साथीहरूलाई पनि अनुरोध गर्ने कुरा के हो भने जसको मातृभाषा बलियो छैन उसको अरू भाषा बलियो हुन सक्दैन। तपाईँ जापानको उदाहरण हेर्नुहोस्, चिनको उदाहरण हेर्नुहोस्, होइन। त्यसैले तपाईँ पहिले आफ्नो भाषा मजबुत बनाउनमा लाग्नुहोस्, होइन। त्यसपछि अरू भाषा त आयातित कुरा हो नि, आयातित कुरा त उसले भोलि पनि त सिक्न सक्छ, तर आफ्नो बेसलाई बिगारेर हुन सक्दैन। यो कुनै बेला एउटा भ्रमको खेती भयो, त्यो कुरालाई जसले गर्नुभयो उहाँहरूका तर्फबाट पनि सङ्गठनका हिसाबले हामी जिम्मेवारी लिन्छौँ। तर नेपालको भाषा, साहित्य र संस्कृतिमा काम गर्नु भएन भने तपाईँले त्यो बच्चाप्रति चाहिँ अन्याय गर्दै हुनुहुन्छ। त्यो अन्याय गर्ने छुट निजी विद्यालय सञ्चालकलाई पनि छैन र समुदायलाई पनि छैन।
निजी विद्यालय गणितमा अलि बढी चलखेल हुन्छ क्या, भनेको चाहिँ हाम्रो तथ्याङ्क यस्तो छ, हामीले चाहिँ 4 GPA ल्याएका विद्यार्थी यति छन्, होइन? अब विज्ञापनको बेला भइरहेछ, होइन? अनि त्यस पछाडि ठुला ठुला बोर्डहरूमा GPA ल्याउने विद्या, यो गणित शिक्षा गणित मात्रै पनि त होइन होला नि सर, होइन?
शिक्षा गणितै होइन, गणित आधारभूत आवश्यकताका कुरा भए, गणित चाहिँ तपाईँको विज्ञापन हो, गणित चाहिँ बिजनेस हो।
गणित विज्ञापन हो।
त्यसैले म साथीहरूलाई पनि के अनुरोध गर्छु भने चरित्र जोडिएको छ कि छैन भन्ने कुरा चाहिँ देखाउनुपर्छ, काम गर्नुपर्छ, होइन। र अभिभावकलाई पनि एउटा त के हो भने समाजबाट एकैचोटि मान्छे युटर्न गर्न सक्दैन, त्यही समाजको परिवेशमा टिक्नुपर्ने भएका कारणले यो अलिअलि साथीहरूले अलिअलि बाँकी राख्नुभयो। तर समाजमा जानका लागि चाहिँ तपाईँले सत्कर्म गरेरै जानुपर्छ। त्यो सत्कर्म भनेको नेपाली भाषा, साहित्य र संस्कृतिमा तपाईँले काम गर्नैपर्छ। त्यो काम गर्ने भनेको निजी विद्यालयले पनि हो र सामुदायिक विद्यालयले पनि हो, यसको विकल्पै छैन।
तपाईँले नेतृत्व गरेको विद्यालयले यसमा हामीले शिक्षा, हामीले कतिपय ठाउँमा सुन्ने गर्छौँ संस्कारसहितको शिक्षा, शिक्षा त आफैमा संस्कार होला नि, होइन? शिक्षा हुनु नै त्यो संस्कार हाम्रो चाहिँ जस्तै हाम्रो परिवार, समाज भनौँ न उसबाट उसले लिने एउटा संस्कार होला, होइन? विद्यालयबाट पाउने त्यो शिक्षासँगैको त्यो यो अर्को ऊ होला, होइन? तपाईँले कसरी काम गर्नुभएको छ?
पहिलो संस्कार भनेको हजुरबुबा नै हो, तपाईँको पुर्खा नै हो, तपाईँको बुबा नै हो, तपाईँको ब्लडमा जे कुरा आउँछ त्यो पहिलो संस्कार हो।
परिवारै हो।
त्यो संस्कारलाई जोगाइदिने काम विद्यालयको हो, होइन। त्यसैले हाम्रो पूर्वज के हो त भन्दा हामी पूर्वीय दर्शनबाट गाइडेड भएर आएका समाज हो, होइन।
हो,
त्यसैले विद्यालयले सबैभन्दा पहिले गर्नुपर्ने के हो भने आफ्नो दर्शनलाई जोगाउने हो। त्यसैले पाणिनि विद्यालयले एउटा त नामैले पनि अलिकति कुरा उजागर हुन्छ, दोस्रो चाहिँ यो एक दशकदेखि निरन्तर के अभियान गरिरहेको छ भने पूर्वीय दर्शन जान्दैमा पश्चिमा दर्शनमा बच्चा कमजोर हुन्छ भन्ने होइन, पश्चिमा विकासलाई समाउन सक्दैन भन्ने होइन भन्ने कुराको प्रमाणित चाहिँ गरेर नदेखाइ नहुने भएका कारणले गर्दाखेरि हामीले पूर्वीय दर्शनको चाहिँ वैज्ञानिकता हामीले त्यो कर्मकाण्डसँग जोडेका छैनौँ, होइन।
होइन,
कर्मकाण्ड फेरि नराम्रो होइन, किन त्यो तपाईँको विश्वास हो, विश्वासलाई तपाईँले आत्मग्लानि गर्नुपर्ने केही पनि छैन। तर हामीले कर्मकाण्डसँग जोडेका छैनौँ, हामीले पूर्वीय दर्शनभित्रको वैज्ञानिकता र पश्चिमाहरूकोले जुन तीव्र विकास गरेका छन् उनीहरूले पनि नभनेका मात्रै हुन्, पूर्वीय दर्शनको वैज्ञानिकतालाई अध्ययन गरेका छन्। त्यसैले हामीले पूर्वीय दर्शनभित्रको वैज्ञानिकता र पश्चिमाहरूको तीव्र विकासलाई चाहिँ समायोजन गरेर एउटा ब्लेन्डेड फर्ममा स्कुल चलाउनुपर्छ, त्यसमा चाहिँ चरित्रसहितको बच्चा उत्पादन हुन्छ भन्ने हिसाबले 10 वर्षदेखि हामी काम गरिरहेका छौँ। हामी नियमित रूपमा बिहान 8:30 देखि 10:30 बजेसम्म सबै बच्चालाई, यो कुनै कर्मकाण्डी रूपमा छैन, हामी ओपन च्यालेन्ज गर्छौँ, सबै दिन सबै बच्चालाई योग, ध्यान, संस्कृत, भगवद् गीतामा खुलेर कसैले यो धर्मको हिसाबले कुरा गर्नु भने नगर्न म अनुरोध गर्छु। हामीले बच्चालाई दर्शन बुझाउन खोजेका हौँ। के हो गीता, के हो वेद, के हो तपाईँको कुरान, के हो तपाईँको बुद्ध दर्शन, हामी कसरी आचरणमा बस्ने भन्ने कुराको ज्ञान चाहिँ। र फेरि एउटा भ्रममा नपर्न म के अनुरोध गर्छु भने हामीले 10 वर्षसम्म कुनै पनि बच्चाको 90% चाहिँ ब्रेनलाई विकास गरिसकेको हुन्छ त्यो बच्चाले। त्यसैले सानो बच्चामा काम गर्नुपर्छ, त्यो चाहिँ भोलि ठुलो समाज बनेर जान्छ भन्ने हिसाबले जग बलियो बनाउने काम गरेका छौँ।
जग जग बलियो बनाउनु।
यो कामलाई अनुसरण गरेर अहिले धेरै साथीहरूले त्यो प्रयत्न गर्नुभएको छ, त्यसमा हामीले पनि सकेको होस्टेमा हैँसे गर्न पाएका छौँ। त्यसैले यसमा जानुको विकल्प पनि छैन र अब समाज यहीतर्फ जान्छ।
तपाईँले 1 कक्षादेखि 10 कक्षासम्म संस्कृत पढाउँछौँ भन्नुहुन्छ होइन? 7 कक्षासम्म अनिवार्य संस्कृत छ, त्यस पछाडि चाहिँ अतिरिक्त कक्षाको रूपमा। तपाईँकै विद्यालयमा कक्षा 1बाट आरम्भ भएको शिक्षा आरम्भ गरेको विद्यार्थी 10 कक्षामा पुग्दाखेरि त्यसले के जान्दछ?
उसले सबैभन्दा ठुलो कुरा के जान्दछ भने म यो नेपालको नागरिक हुँ भन्न जान्दछ। म एउटा के पनि भन्न सक्छु भने अहिले हेर्नुहोस्, हाम्रो यो विदेशी नै ट्रेन्ड किन भयो? हाम्रो भूगोल नराम्रो, हाम्रो भूगोलको चाहिँ सुन्दरता नजानेर होइन, हाम्रो इतिहास बिर्सेर होइन। जस्तो तपाईँको अहिले बच्चाहरू जुन, अब म दावाका साथ आज तपाईँको कार्यक्रम मार्फत भन्छु, अबको दशकपछि हेर्नु होला बाहिर जानेको ट्रेन्ड पनि कम हुन्छ र बाहिर गएकाहरू पनि नेपालमै स्थापित हुन आउने ट्रेन्ड सुरु हुन्छ हेर्नुहोस्। किनभने उहाँको उनीहरूले बुझिसके नि त, होइन। उनीहरूले मात्रै चाहिएको के हो अहिलेको बच्चालाई भन्नुहुन्छ भने झन्झट रहित प्रशासनिक सेवा चाहिएको। नागरिकता बनाउन जाँदा 4 दिन नलागोस्, लाइसेन्स बनाउँदा 2 वर्षपछि प्रिन्ट भएर नआओस्, म यहाँबाट चाबेल पुग्दै गर्दाखेरि मेरो लुगा फेर्नुपर्ने गरी बाटोघाटो बिग्रेको अवस्था नहोस् र क्लिन रूपमा काम गर्न पाइयोस् भन्ने चाहना हो।
नबिग्रियोस्।
त्यो चाहना हुनलाई सत्कर्मसहितको नागरिक चाहिँ त्यो प्रशासनिक ठाउँमा पुग्नुपर्छ। त्यो पुग्नलाई आजको भोलि सम्भव छैन। हामी जस्ता विद्यालयहरूले यो काम गरिरहेका छौँ। यो कुनै देखिने देखाउने र तपाईँको स्टिकर टाँस्ने कुरा होइन। चरित्र भनेको उसको मन र तपाईँको कर्ममा जोडिने कुरा हो। त्यसैले यो कुरा बिस्तारै बिस्तारै जसरी बिग्रिनलाई 30औँ वर्ष लागेको छ, त्यसै गरी सब्रिनलाई 1 दशक 2 दशक लाग्छ, तर यो सुध्रिने प्रक्रियामा गएको छ। अब म आम नेपाली जनसमुदायलाई म शिक्षामा काम गर्ने हिसाबले के अनुरोध गर्छु भने तपाईँ निराशाका कुरा नगरिदिनुहोस्, आशाका कुरा गरिदिनुहोस्। नेपालमा सम्भावना छ, सबैभन्दा बढी सम्भावना र सबैभन्दा ठुलो संस्कृति भएको, ठुलो वैज्ञानिकता भएको देश नेपाल हो। यसलाई, यसको ब्युटीलाई समाएर अगाडि बढाउँ भन्ने अनुरोध गर्न चाहन्छु।
सर, प्रकाश सर, तपाईँले जस्तै पूर्वीय दर्शन संस्कृतलाई अनिवार्य भनेर भन्नुभयो होइन, हामीले हाम्रो विद्यालयमा जसलाई हाम्रो सम्पय मान्छौँ होइन, पूर्वीय दर्शन संस्कृत भाषा हाम्रो पुँजी मान्छौँ होइन, हाम्रो भन्दा पनि हाम्रो त्यो दर्शन र जीवन पद्धतिसँग जोडिएको कुरा मान्छौँ होइन, तर त्यो कुरालाई हामीले पहिल्याउन पछ्याउन सकिरहेका छैनौँ। अहिले कता कति प्रयत्न देखिन्छ होइन, पश्चिमाहरूले यसलाई यति धेरै चाहिँ बुझेका छन् र म थुप्रै ठाउँहरूमा पुग्दाखेरि उनीहरूले विद्यालय तहमै, जसरी तपाईँले हामीले पढाउँछौँ भन्दै हुनुहुन्छ नि, विद्यालय तहमा नै प्राथमिक तहबाट नै संस्कृत पढाउन थालेका छन् उनीहरूले होइन, संस्कृत पढाउन थालेका छन्, जसलाई हामीले पूर्वीय र पाश्चात्य भनेर एउटा विभाजन छ नि होइन, हाम्रो कुरा उनीहरूले सिकिरहेछन्।
त्यो पहिल्याइसकेका छन्, हामीलाई चाहिँ त्यो पहिल्याउन गाह्रो भइरहेछ। अब तपाईँ निजी विद्यालयहरूको यो रहँदा यो त सरकारको दायित्व होला होइन, सरकारको दायित्व होला। अनि त्यसपछि सँगसँगै तपाईँहरूले एउटा साझेदारको रूपमा काम गर्ने, तपाईँहरू एउटा अभियन्ताको रूपमा तपाईँहरूले यसलाई अरू झकझकाउन जरुरी होला। यसलाई सबै ठाउँमा समान रूपबाट तपाईँले भने जस्तै तपाईँको विद्यालयमा पुग्नको लागि त एउटा सामान्य आर्थिक अवस्थाको मान्छे त नपुग्न सक्ला, तर त्यही कारणले ऊ यो शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना भयो भने त त्योभन्दा ठुलो अन्याय के हुनसक्छ राज्यमा?
त्यसैले हामीले अहिले जति पनि शिक्षा मन्त्रीहरू हुनुभएको छ, हामीले एकदमै धेरै लबिङ गरेका छौँ। यसलाई करिकुलममा समेट्नुको विकल्प छैन र हामीले जति सक्छौँ। अहिले मैले सुदूरपश्चिमका धेरै सामुदायिक विद्यालयहरूले हामीसँग सहकार्य गरिराख्नु भएको छ, हामीले हाम्रो करिकुलमलाई दिएर सपोर्ट गरिरहेका छौँ, केही आर्थिक रूपले पनि सपोर्ट गरेका छौँ। सानो हो त्यो, फेरि धेरै ठुलो होइन, किन हामी आफै पनि स्ट्रगलको फेजमा छौँ। तर यो समाजमा यो स्थापित गर्नुको विकल्प छैन। त्यति मात्रै होइन, अहिले नासाले बोएगर मार्फत चन्द्रमामा तपाईँको बस्ती बसाल्दाखेरि बोल्ने भाषामध्ये कुन चाहिँ उत्कृष्ट होला भनेर बोएगर मार्फत अध्ययन गर्दै गर्दा संस्कृत तिनवटा सम्भावना भएको भाषामध्ये परिरहेको छ भनेपछि हामीले यसलाई कर्मकाण्डसँग जोड्नु भएन। अबको 20 वर्षपछि मेरो बच्चा चाहिँ संस्कृत जान्दाखेरि सबैभन्दा शक्तिशाली बच्चा बन्छ भन्ने कुरामा एउटा विश्वास गर्नु पर्यो। अर्को चाहिँ के हो भने संस्कृतको कुरा के हो भने हामीले साहित्यसँग पनि जोडेको हो, होइन। अहिले तपाईँ हामीले हेऱ्यौँ भने अहिले मैले यो भानु जयन्तीको अवसरमा साना नानी बाबुहरू मार्फत चाहिँ अहिले छन्द साँझको 7औं संस्करण गर्दैछु, होइन। कसैले चाहिँ यो एकदम नेपाली स्कुल भयो भन्ने पनि कमेन्ट गर्नुहुन्छ मलाई, तर हामीले बुझ्नुपर्ने र गर्नुपर्ने कुरा के हो भने अहिलेको यो 200 वर्षको इतिहासमा हेर्नुभयो भने इभन मैले अहिले हजुरलाई सोधेँ भने पनि तपाईँ कतिजना अरबपतिको नाम लिन सक्नुहुन्छ? मलाई लाग्छ तपाईँले एकजना पनि अरबपतिको नाम दिन सक्नुहुन्न, होइन। एकजना पनि थोरै कम राजनीतिक कर्मीको दिन सक्नुहुन्छ। तर तपाईँ साहित्यमा लागेको मान्छे लक्ष्मीप्रसाद देवकोटा कहिले मर्नु भएको छ? उहाँ सधैँ अजर अमर हुनुहुन्छ, होइन। उहाँको व्यक्तिगत जीवन, व्यक्तिगत ऊ मात्रै तपाईँको दुःख कष्टदायी हो। अहिले जो सुखमा हुर्केको छ, जो सुखमा बाँचेको छ, राजनीति गरेको छ, मोज गरेको छ, बिजनेस गरेको छ, मोज गरेको छ, ऊ त यो जीवन मात्रै बाँच्दैछ। तर जो साहित्यमा लागेको छ, जो रचनामा लागेको छ, जो कलामा लागेको छ, ऊ त अजम्बरी भएर मर्छ होला। अहिलेको जीवन उसको केही कष्टकर होला। त्यसैले हामीले त्यो बच्चाहरूलाई बुझाउन खोजेको, तिमी साहित्यमा लाग्नु भनेको कमजोर हुनु होइन, तिमी नेपाली साहित्यलाई, नेपाली भाषालाई, नेपाली वाङ्मयलाई माया गर्नु भनेको तिमी कमजोर हुने होइन है, तिमी चाहिँ अजम्बरी बन्ने हो। तिमी लक्ष्मीप्रसाद देवकोटा बन्न सक्छौ, तिमी चाहिँ रविन्द्रनाथ टेगोर बन्न सक्छौ, आजीवन तिमी चाहिँ मानसपटलमा छाउन सक्छौ। त्यसैले यो सत्कर्ममा जानका लागि तिमीले अहिले यो बच्चाको मानसपटलबाट काम गर्नुपर्छ भनेर हामीले नेपाली भाषा साहित्यलाई माया गर्ने अभिभावकहरू, समाजका अभियन्ताहरू, जस्तो मैले यही कार्यक्रममा पनि डाक्टर नवराज लम्सललाई बोलाएको छु। उहाँले अत्यन्तै तपाईँको उत्साहका साथ त्यो एक कक्षा दुई कक्षामा पढ्दै गरेको बच्चासँग काम गर्न पाउँदा म उत्साहित छु भनेर आउँदै हुनुहुन्छ। त्यस्तो धेरै व्यक्तित्वहरूलाई हामीले प्रत्येक वर्ष जोड्ने गरेका छौँ।
उसको त्यो सृजनशीलताको कुरा छ नि, उसलाई त्यो सृजनात्मक अभिव्यक्तिलाई पनि प्रस्फुटन गराउनको लागि जस्तै हामीले आखिर संस्कृतसँग जोडिएको हाँगोले यति धेरै काम गरिरहेको हुन्छ देखिन्छ होइन। तपाईँले जसरी काम गर्नुभएको छ, तपाईँले अब मैले तपाईँसँग चाहिँ बारम्बार किन यो दोहोऱ्याइरहेको छु भने तपाईँ एउटा त्यो समूहको नेतृत्वमा हुनुहुन्छ र घचघचाउने, राज्यलाई घचघचाउने तहमा हुनुहुन्छ। यो फैलावट होस् भन्ने हाम्रो पनि कामना हो। संस्कृत राज्यले हामीले पढिरहेका विद्यालयहरूमा पढाइरहेका विद्यालयबाट संस्कृत हटाइदियो, नैतिक शिक्षा हटाइयो, थाहा नपाइकन अनायासै हटाइयो। नैतिक शिक्षा जीवनको एउटा चरित्र निर्माणको एउटा बिन्दु त्यो पाटो हो नि त, विद्यार्थीलाई त्यो पढाउनु पर्छ नि त। यो कुरामा चाहिँ निजी विद्यालयले गणितको मात्रै व्यापार नगरून् भन्ने हाम्रो कामना हो, होइन?
हामीले यति धेरै काम गरेका छौँ, मैले भने यो देखिने चिज होइन, हामी सडकमा ढुङ्गा हान्न जाँदैनौँ। अहिले जनयुद्ध गरेर आउनुभएको संस्कृत पढाए बापत शिक्षकलाई हत्या गर्ने पार्टीका प्रमुखले सम्म के बोल्न थाल्नुभयो भने नेपालको करिकुलममा संस्कृत हटाउनु हाम्रो गलत थियो भन्नुभएको छ। अहिले तपाईँले कङ्ग्रेसका सभापतिको स्टेटमेन्ट हेर्नुहोस्, एमालेका अध्यक्षको स्टेटमेन्ट हेर्नुहोस्, यो सबै कसले गर्दा भयो त भन्दा यो त निजी विद्यालयले अभियान चलाएको हेर्नुहोस्। यसमा हामीले ब्यानर राखेनौँ होला, तपाईँको दौडधुप देखाएनौँ होला, तर हामीले काम गरेका छौँ। किन गरेका छौँ भने हामी नेपाली नागरिक हौँ के। यो सरकारले मात्रै हामीलाई तिमी निजी र यो सामुदायिक फरक भनिदियो, कसरी हामी तपाईँको फरक हौँ? हामी नेपाली नागरिक हौँ, नेपालकै नेताहरूलाई भोट हाल्छौँ, नेपालकै पुँजीलाई परिचालन गरिरहेका छौँ भनेपछि व्यक्तिगत रूपमा परिचालित पुँजी र सरकारले परिचालित गरेको पुँजी मात्रै फरक हो।
त्यसैले हामीले गर्ने करिकुलम सुध्रिँदाखेरि सामुदायिकलाई पनि काम गर्ने हो, सामुदायिकले सुधार गरेर ल्याएको करिकुलमले हामीलाई पनि गाइड गर्ने हो भनेपछि हामीले करिकुलममा काम गर्नुपर्छ भनेर अत्यन्तै मेहनतका साथ काम गरेका छौँ। राजनीतिक कर्मीहरू पहिले शिक्षाका कुरै सुन्न चाहनुहुन्न थियो, अहिले कुरा सुन्ने अवस्थामा पुग्नु भएको छ र यो कार्यान्वयनको अवस्थामा पनि एक दिन न एक दिन ढिलो न चाँडो हामी पुर्याउँछौँ र त्यसले चाहिँ नेपालको तपाईँको चरित्रसहितको नागरिक उत्पादनमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ।
हुन्छ हुन्छ प्रकाश सर, तपाईँले जसरी काम गरिराख्नु भएको छ त्यो चाहिँ अझै विस्तारित होस् र निजी विद्यालयहरूमा सबै ठाउँमा, निजी विद्यालय मात्रै नभएर सबै विद्यालयहरूमा यो जरुरी छ। सबै विद्यालयहरूमा सरकारले पनि ध्यान दिन जरुरी विषय हो, होइन? सामुदायिक विद्यालयको गुणस्तर सुधारको कुरा आइरहँदा के जरुरी छ भन्ने कुराको बृहत मन्थन हुन जरुरी छ र परिमार्जनको लागि फेरि होइन बहसको विषय हुनसक्छ। त्यसमा तपाईँहरूको पनि कहीँ न कहीँ एक हिसाबले त्यो दबावमूलक रूपमा अथवा कहीँ न कहीँ पुट दिने काम हुनुपर्छ। होस्, शुभेच्छा शुभकामना। आजको लागि समय उपलब्ध गराउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र आभार।
हजुरलाई पनि नेसनल प्याब्सन केन्द्रीय महासचिवको हैसियतमा र पाणिनी विद्यालय जसले चाहिँ भाषा र संस्कृतिमा नै काम गर्नुपर्छ भनेर हामी काम गरिरहेका छौँ, यो कुरालाई चाहिँ समाजसम्म पुर्याउनका लागि किनभने मैले यहाँलाई जोडेँ भने कति पत्रकार साथीहरूलाई कस्तो लाग्छ भने शिक्षामा काम गर्दा चाहिँ हाम्रो हाइट कम हुने हो कि भन्ने मैले त्यस्तो आभास पनि पाउँछु। होइन, हामी शिक्षामा मिलेर काम गरौँ, होइन? हजुर पनि त नेपाल टेलिभिजनमा हुनुहुन्न, एपी वानमा हुनुहुन्छ नि, यो त प्राइभेट हो नि, तर काम गर्दा के फरक पर्यो त? नेपाल टेलिभिजनले गर्न हुने हजुरले गर्न नहुने भन्ने हुन्न। त्यसैले हामी सबैले, राजनीतिकर्मीले, शिक्षाकर्मीले, सञ्चारकर्मीले र समाजले मिलेर एउटा समृद्ध समाज बनाऊँ, चरित्रसहितको समाज बनाऊँ। त्यो समाज सामुदायिक र निजी विद्यालयको कक्षा कोठाभित्र छ, त्यसमा संवेदनशील भएर काम गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
हस् हस्। दर्शकवृन्द, आज हामी एकजना शिक्षा अभियन्ता, निजी विद्यालयहरूको छाता संस्था एनप्याप्सनका महासचिव तथा पाणिनी स्कुलका सञ्चालक प्रकाशचन्द्र खड्कासँग संवाद गऱ्यौँ। यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।